कस्तो लाग्यो तपाईँहरूलाई?
तपाईँहरूलाई मुभी के मन पर्यो फिल्ममा?
जेन्युनली कस्तो इन्जोय गरिदिनु भएको, सबैजना यति खुसी भएर निस्किनु भएको थियो। अनि मेरो लागि अनेस्टली फर्स्ट टाइम यस्तो एक्सपिरियन्स भएको छ अनि I'm so happy.
The लाइफमै फर्स्ट टाइम देख्दैछु यस्तो खालको चिज। This is very new and fresh and unique. मेरो लागि फ्रेस छ एन्ड it's amazing. यो त मेला जस्तै हुँदो रहेछ। It's like
Janakpur जति सुन्दर छ, हाम्रो चरित्र त्योभन्दा दुई गुणा सुन्दर बनाइदिनु भएकोमा सधैँ आभारी हुनेछौँ। हजुर, कलेज नगएर आउनु,
कलेज नगएर फिल्म हेर्न आउनु भएको अरे।
कलेज छुटाएर
यसको लागि झन् धेरै धेरै शुभकामना।
टिचरहरूलाई सरी, तपाईँहरू पनि हेर्न आउनु होला।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London, 4A Lagdale Road, London, SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address: Swindon, 1819 Commercial Road, Swindon, SN1 5NS, UK.
जुम हुन्छ त पछाडि आउनु, जुम गरौँ, अगाडि नजाउँ है। विकास, विकास, ए पछाडि आउनु।
दाजु चाहिँ एकचोटि सब चिन्ता कस्तो लाग्यो?
फिल्म कस्तो लाग्यो तपाईँहरूलाई?
दाइ गीत बजाइदिनु।
अब चलचित्र आज फर्स्ट सो, फर्स्ट अडियन्स को रियाक्सन लिएर फर्किँदै हुनुहुन्छ। सृष्टिजीबाट सुरु गरौँ, कस्तो छ रियाक्सन यो फर्स्ट?
एकदमै इन्क्रेडिबल, यति धेरै माया र सपोर्ट, जेन्युनली कस्तो इन्जोय गरिदिनु भएको, सबैजना यति खुसी भएर निस्किनु भएको थियो। अनि मेरो लागि अनेस्टली फर्स्ट टाइम यस्तो एक्सपिरियन्स भएको छ अनि I'm so happy. अनि त्यही हो, एकदम खुसी।
फर्स्ट टाइम भन्नुभयो नि, अलि इलाबोरेट गर्नु न।
यस्तो रियाक्सन होइन, यस्तो खालको रियाक्सन मेरो लागि फर्स्ट टाइम नै हो।
यो अडियन्सको माया, यो साथ फर्स्ट टाइम भन्नुभएको।
होइन, अडियन्सको माया र साथ त पाइ नै रहेको हो, तर यसरी हल भिजिट गर्दाखेरि यो लेभलको भनौँ न एक्साइटमेन्ट अनि यो या म फर्स्ट टाइम।
क्राउड। ओके, नाजिरजी अब कस्तो रह्यो?
यो एकदमै मजा आइरहेको छ, सबैजनाले यस्तो जेन्युन कमेन्ट दिइरहनु भएको छ अनि हामी एकदमै लक्की छौँ। Thank you so much. यति बिहानको सो पनि अलमोस्ट हाउसफुल भएर हामीलाई भेटेर अनि यस्तो जेन्युन कमेन्ट गरिदिनु भएको छ। अनि त्यही सधैँ हामीलाई डर हुन्छ, डर भइरहेको थियो कस्तो होला के होला भनेर। हामीले जति गर्ने हो हाम्रो तर्फबाट एज एन आर्टिस्ट हामीले गऱ्यौँ दुवैजनाले। अनि बाँकी त दर्शकले जे भन्नुहुन्छ त्यही सत्य हो। जय दर्शक। And I'm so proud of her. हाम्रो मुभीमा जतिजना एक्टर हुनुहुन्छ सबैजनाले एकअर्कालाई यति धेरै ठाउँ दिएर काम गरिरहेको छौँ। अनि स्पेसली के गाह्रो होला कि के हो,
नर्भस।
अनि स्पेसली दिपेन्द्र दाई, हामी दुईजनालाई त यस्तो बच्चा आफ्नै छोराछोरी जस्तो गरेर काम गराउनु भयो।
अरे फेरि
अनि त्यो जनकपुर जति सुन्दर छ हाम्रो चरित्र त्योभन्दा दुई गुणा सुन्दर बनाइदिनु भएकोमा सधैँ आभारी हुनेछौँ। We both are, हामी अघि गाडीमा आउँदा नि एकदम कुरा गरिरहेको थियौँ, हामी सधैँ आभारी छौँ, भइरहनेछौँ दाइ।
ओके, अब दिपेन्द्र दाई, आफ्टर लङ टाइम यो क्राउड्स
लङ टाइम भन्दा नि दिपेन्द्र दाईको फर्स्ट एक्सपिरियन्स नै होला।
मेरो त यो मेरो चाहिँ पक्कै फर्स्ट टाइम नै हो कि यो।
होइन, यो क्राउडसँगको यो सामिप्यता सँगसँगै जुन खालको रियाक्सन छ त्यसको एक्सपिरियन्स सेयर गर्नु न।
हजुर, मेरो त लाइफमै फर्स्ट टाइम देख्दैछु यस्तो खालको चिज। This is very new and fresh and unique. मेरो लाइफ फ्रेस छ एन्ड it's amazing. यो त मेला जस्तै हुँदो रहेछ। It's like Kumbh मेला जस्तै। And really the reaction towards these guys, मलाई सबभन्दा चाहेको मैले अप्रिसिएसन अडियन्सबाट फिल्मको लागि हो, तर फिल्मभित्रको जुन अभिनय छ त्यसको लागि एप्रिसिएसन पाउँदा I feel so good when that happens. यिनीहरूले भने मैले छोराछोरी जस्तै है राम्रो पालेर रहेछु, राम्रो त्यसको रिटर्नमा राम्रो दिएको छ, यति भएर ज्ञानी भन्नु ल। सो I'm really hoping यस्तै रियाक्सन पायो भने त म त ओहो I'll be over the moon है। मलाई त्यो फर्स्ट टाइम मलाई एकदम हजुर सब थाहा छ, एकदम प्रेसर छ है, नाम चाहिँ एकदम ठुलो छ, काम चाहिँ कस्तो छ भने मान्छेले चेक गर्न आउँछ नि। अनि यस्तो भइदियो भने त म अलिक ढुक्क हुन्थ्यो होला, सुत्न सक्थेँ होला नि त। सो I really hope अडियन्सले हेरिदिनु भयो भने होइन, यहाँ फेरि यङ अडियन्स थियो प्रायः जसो। सो म चाहिँ बुढा बुढाहरू पनि आएर हेरौँ न, उनीहरूको रियाक्सन हेरौँ भन्दैछु। बुढाहरूलाई पनि अपिल गर्छु लाग्छ बुढा भने। Thank you.
Thank you, thank you.
Okay,
Okay नाजिरजी, होइन यो इमोसनल हुनुको कारण चाहिँ यो धेरै आजको यो फर्स्ट डे फर्स्ट सोमा नि यति धेरै माया पाएर होइन अडियन्सको यो वार्म वेलकमले गर्दा हो कि बढी मनमा डर लागेर थियो के हो खासमा?
त्यो यो के भन्छ त्यो लभवाला कम्प्यासनवाला इमोसन हो लाइक जुन हिसाबले देखाउनु भएको छ। अनि कति अझै यहीँ हुनुहुन्छ दर्शकहरू। अनि thank you so much तपाईँहरूको मायाको लागि, यति बिहान बिहान नै आइदिनु भयो। अनि हजुर कलेज नगएर आउनु,
कलेज नगएर फिल्म हेर्न आउनु भएको रे।
College छुटाएर
त्यसको लागि झन् धेरै धेरै शुभकामना।
टिचरहरूलाई सरी, तपाईँहरू पनि हेर्न आउनु होला स्याटरडे पनि।
टिचर पनि हेर्न आउनु होला।
टिचर
अब स्टुडेन्टहरू त यसरी आइसक्नु भयो भने टिचर मात्र के काम गरौँ, उहाँहरू पनि हेर्न आइदिनु होला होइन, सबैजना मिलिजुली हेरौँ।
प्लिज आउनु।
अनि
त्यही होला, मिक्स त सधैँ भइरहन्छ। अनि अझ यो फर्स्ट हो, अझै अब दिनभरि भोलि पर्सि निको पर्सि होइन। अब दाइले भन्नुभएको जस्तै अझ अलिकति पाएको मान्छेहरू अलिकति फ्यामिली गार्जेनहरूले चाहिँ अझ प्यारेन्टिङ गर्ने आफ्नो मातापिताहरूले हेरिदिनु भयो भने चाहिँ अझै त्यो यङ केटाकेटीहरूले आफ्नो छोराछोरीहरूले चाहिरहेको के रहेछ भनेर बुझिदिनु। I think मिसिङमा जे भएको त्यस्तो खालको चिजहरू हुन नसक्ला भन्ने पनि हो।
नहोस् नहोस् भनेर।
अनि त्यो हिसाबले चाहिँ के भने
स्टुडेन्टहरू अहिले कलेज छोडेर आएँ भन्नुभयो नि, हजुरको चाहिँ बच्चाको मेमोरी के छ? जब कोही कसैको फिल्म मन पर्दाखेरि कलेजै छोडेर हेर्न गएको मेमोरी के छ?
हाम्रो त्यो बेलामा चाहिँ अलिक टाढा थियो सिनेमा घर, अनि त्यो दिउँसो त अब जानै दिँदैन थियो, नजिक भइदिएको भए त गइन्थ्यो। अनि जितपुरमा थियो शिव पार्वती हल।
शिव पार्वती हलै रहेछ, राम र सीता।
अनि हामी चाहिँ दुधौडा खोला हिँड्दै हिँड्दै जानुपर्ने एक घन्टा लाएर। अनि सबैजना चाहिँ त्यो लालटिन टर्च लाइट बोकेर जान्थ्यो फिल्म हेर्न, किनभने फर्किँदा साँझ हुन्थ्यो।
ए ओके।
अनि खोलाको बाटो अनि ए फिल्म हेरेर रोयो। बाटोमा हिँड्दै गर्दा दाइहरूले चाहिँ फेरि तर्सिने भूतको कथा भन्थ्यो होइन। अनि त्यो खोलामा चाहिँ एकदम डराएर त्यो बिचमा त्यो ठुलो ठुलो दाइहरूको बिचमा बसेर हिँड्थ्यो। त्यस्तो एक्सपिरियन्स चाहिँ छ। त्यस्तो स्कुल कलेज बङ्क गरेर जाने अवसर पाइनँ, पाएको भए चाहिँ मजा आउँथ्यो होला।
सृष्टिजीले पाउनुभयो कि पाएन यो अवसर?
मलाई चाहिँ एक्चुली मेरो मम्मीले भन्नुहुन्छ कि म सानो हुँदाखेरि स्कुल नजाँदै पनि कि हाम्रो नारायणघाटमा चाहिँ जुन हल भन्ने थियो, अनि हामी जुन हल रोडमा बस्थ्यौँ होइन। अनि म चाहिँ जहिले हराउँथेँ अरे कि, अनि कहाँ भन्दाखेरि चाहिँ नि म हलमा अगाडि गएर फिल्म हेरेँ, अनि अङ्कलहरू अनि उनीहरूले पनि राखिदिने रहेछ।
ए ओके।
त्यसरी मैले कति फिल्महरू हेरेको छ। अनि अर्को चाहिँ नि राति सबैजना सुतिसकेपछि मैले चाहिँ एकदम म्युट गरेर अनि फिल्महरू रातभरि त्यसरी चाहिँ याद छ हजुर।
तपाईँ जता पनि मिसिङ नै हुनुहुँदो रहेछ, जता पनि सानैदेखि नै मिसिङ हुनुहुँदो रहेछ।
सानैदेखि।
जे भए पनि के छ दिपेन दाई अडियन्सलाई भन्नुपर्ने आज फर्स्ट डे?
सबभन्दा कलेजबाट बङ्क गरेर भागेर फिल्म हेर्ने त म थिएँ यिनीहरूभन्दा।
ए हो र?
हरेक फिल्म किन फिल्म लभर भएको हुनाले पछि गएर फिल्म मेकर भएको होला जस्तो लाग्छ मलाई है। ल ओके, अडियन्सलाई के भन्ने, त्यही त म जस्तो फिल्म लभर भन्नुहोस् होइन।
हजुर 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 हजुर।
फिल्म मेकर भनेर चाहिँ एकतिर आफ्नो बनाउने काम छ भने म त अडियन्स पनि हो कि, म त अरूको फिल्म हेर्छु नि त। सो लाइक नेपाली फिल्म त मलाई त होइन, अब यहाँ आएपछि एकदमै हेर्न चाहन्छु, मेरो आफ्नो मात्रै होइन अरूको फिल्म हेर्न चाहन्छु। नेपाली फिल्म जति राम्रो हुँदै गयो मलाई पनि फाइदा एज एन अडियन्स होइन। हामी मेकर मेकर मिलेर यो इन्डस्ट्रीलाई कदम माथि पुऱ्याउन सकिन्छ भन्ने कोसिस गर्ने हो। मेरो एउटा सानो कन्ट्रिब्युसन हो त है। त्यो कन्ट्रिब्युसनमा चाहिँ दर्शकले अलिकति साथ दिनुभयोमा सुनमा सुगन्ध हुने कि भन्ने
Okay, thank you so much. र यो यति
Okay, एउटा चाहिँ जस्तो सुरुमा भन्नुभयो होइन, जुन खालको फिल भइरहेछ त्यो फिल मात्रै आयो, उहाँहरूको एक्ज्याक्ट रियाक्सन चाहिँ कस्तो आएको थियो, उहाँहरूको वर्डिङ कस्तो थियो, दुवैजनाबाट सुनौँ न, त्यो चाहिँ आएन।
सबैजनाले चाहिँ हाम्रो केमिस्ट्री मन पराइदिनु भयो। अनि त्यहाँ एउटा पर्टिकुलर सिन छ, परालको सिन चाहिँ नि, त्यो चाहिँ नि सबैजनाले एकदमै त्यो चाहिँ एकदम आइकनिक, एकदम मन पऱ्यो भनेर भन्नुभएको थियो।
फिल गर्नुभयो जस्तो छ।
अनि जस अनि धेरैजनाले चाहिँ जनकपुर पनि यो फिल्मको थ्रु चाहिँ हामीले जनकपुर एक्सपिरियन्स गर्न पायौँ भनेर भन्नुभएको थियो।
नदेख्नु भएकोहरूले
अनि त्यसपछि जस माया भन्ने कुरामा चाहिँ पहाड मधेस भन्ने हुँदैन भन्ने कुरा पनि आएको छ। सो हाम्रो फिल्मको पोइन्ट नै त्यो थियो। अनि त्यो आएर मान्छेहरूलाई फिल भएको भनेर सुन्दाखेरि चाहिँ नि ल हामी एक हिसाबले सक्सेस भएछौँ भन्ने जस्तो फिल लाग्यो।
मैले भन्ने कुरा जति सीताले भन्यो त्यही नै हो, तर डायलग छ कि फिल्ममा दुई तिनवटा, अनि हरेक सिनहरू चाहिँ रामले भन्छ नि ओहो कस्तो आइरोनी भयो है भने जस्तो, त्यो एभ्री सिन चाहिँ आइरोनी लाग्छ मलाई।
Okay
अनि अर्को कुरा चाहिँ सीताले परालकै कुन्नेमा भन्ने डायलग I love love भने जस्तै अडियन्सले त्यो हाम्रो मिसिङलाई चाहिँ त्यो I love love भने जस्तै रियाक्सन दिनुभयो।
मन पराइदिनु भएको छ।
अनि the way they are in love with our movie, we are also in love with them. Thank you so much.
okay, thank you, thank you.
Thank you so much र गुड लक। आज फर्स्ट डे यस्तै माया पाउनु भएको छ, यस्तै माया अब 51 दिनसम्म पाइयोस्।
Thank you so much.
Thank you, thank
हो, के चाहिँ मन पर्यो तपाईँहरूलाई फिल्ममा बढी? ए हो, तपाईँको गर्लफ्रेन्ड छ कि छैन?
यता यता नाजिरजी, हामी यता हुन्छौँ।
Hello, कस्तो लाग्यो मुभी? कस्तो लाग्यो मुभी?
कस्तो लाग्यो तपाईँहरूलाई मुभी? के मन पर्यो फिल्ममा?
स्टोरीको ऊ चाहिँ मन पर्यो कि सङ चाहिँ मन पर्यो होइन।
ओके,
अब आउने साथीहरूलाई पनि राम्रोसँग हेर्नु होला भन्न चाहन्छु होइन।
के मन पर्यो सर हजुरलाई फिल्म?
बोस मन पर्यो, बोस।
हो, तपाईँलाई के मन पर्यो?
हेलो, मुभी कस्तो लाग्यो?
कस्तो लाग्यो तपाईँहरूलाई मुभी? हो, कस्तो लाग्यो तपाईँहरूलाई मुभी? तपाईँको पनि त्यस्तै लभ स्टोरी भइदिए? तपाईँलाई कस्तो लाग्यो लभ स्टोरी? कस्तो लाग्यो? हो, तपाईँको पनि त्यस्तै लभ स्टोरी भइदिए
भइदियो अब होला नि कोही मेडिन अब
है? कस्तो लाग्यो तपाईँलाई?
एकदमै एकदमै राम्रो।
सिन कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ, जे होस् देखायो।
हो, कस्तो लाग्यो तपाईँहरूलाई? लभ स्टोरी कस्तो लाग्यो म्याम हजुर? त्यस्तै लभ स्टोरी तपाईँको पनि भइदिए?
राम्रो, एकदम राम्रो
कस्तो लाग्यो? कस्तो लाग्यो सर तपाईँलाई?
म देशी केटाले बाजी के के मन पर्यो?
राम्रो छ, धेरै राम्रो। हजुर, मिथिला कताले प्रमोट गरेको फर्स्टमा त्यो मन पर्यो मलाई।
के के मन पर्यो?
कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई? हो,
कस्तो लाग्यो?
के मन पर्यो म्याम हजुरलाई? ल, ओके, कस्तो लाग्यो तपाईँलाई?
कुनै पक्ष पनि कमजोरी छ त्यस्तो छैन।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम बवाल, एकदम राम्रो, एकदम राम्रो।
लभ स्टोरी कस्तो लाग्यो? हो, कस्तो लाग्यो तपाईँलाई म्याम? कस्तो लाग्यो? के मन पर्यो हजुरलाई? हो, कस्तो लाग्यो?
बवाल बवाल मुभी एकदम बवाल लागेको छ। नाजिर हुसेनको फ्यान पहिलेदेखि थिएँ, झन् अब ठुलो फ्यान भएको छ हाम्रो। यिनीहरूले भन्छन्, केटीहरू भन न।
एकचोटि नाजिर श्रीष्टी भनेर चिच्याइदिनु न त। नाजिर श्रीष्टी।
जय श्रीराम।
कस्तो लाग्यो?
हेर्नुपर्ने मुभी छ,
कस्तो लाग्यो सर?
अति नै राम्रो छ। दुईवटा क्यारेक्टरलाई लिएर मात्रै बनाएको छ, मेन क्यारेक्टरहरू। त्यो नेपालमा युनिकै कन्सेप्ट जस्तो लाग्यो।
त्यही भएर एकचोटि आएर हेरेर हेरिदिनु होला भन्न चाहन्छु।
कस्तो लभ स्टोरी कस्तो लाग्यो त?
लभ स्टोरी राम्रो छ, केही फिल्मी छ, राम्रो छ।
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो मलाई चाहिँ होइन।
तराईलाई देखाइएको छ, के भन्नुहुन्छ?
तराईलाई देखाएको चाहिँ एउटा राम्रो मेसेज दिन खोजेको जस्तो लाग्यो मलाई चाहिँ, जुन रियालिटी पनि हो, रमाइलोमा अलिकति रियालिटी दिन खोजेको जस्तो मलाई एकदमै राम्रो लाग्यो।
अरू अडियन्सलाई के भन्नुहुन्छ?
अरू अडियन्सलाई सबैजनाले हेरिदिनुहोस्, हेर्नुपर्छ जस्तो लाग्छ, यसले राम्रो मेसेज दिन खोजेको छ है।
Thank you sir. कस्तो लाग्यो मुभी?
एकदम राम्रो, मोस्ट वाच मुभी, सिनेमा बहुत निक लगै छ।
ओके, म्याम कस्तो लाग्यो?
मुभी कस्तो लाग्यो, के भन्नुहुन्छ?
म्याम कस्तो लाग्यो मुभी? सर कस्तो लाग्यो?
अब के भनौँ, ठिक छ, राम्रो फिल्म छ, सबैजना हेरौँ, त्यही हो।
कस्तो लाग्यो?
धेरै राम्रो थियो।
के नाजिर र सृष्टिलाई के भन्नुहुन्छ?
धेरै राम्रो थियो होइन, एक्टिङ पनि राम्रै थियो होइन। उहाँले पहाडी र मधेसीलाई दुवैलाई जोड्न खोजेको पनि हो, त्यसलाई एउटा प्रेरणा पनि मिल्यो होइन। त्यसै कारणले धेरै राम्रो थियो, एक्टिङ पनि धेरै राम्रो थियो।
आउनु एकदम हो, के मन पर्यो है?
राम्रो लाग्यो एकदम। हामीलाई अब तराईको बारेमा, त्यहाँको मिथिला संस्कार होइन त्योहरू, अनि फेरि अरू त्यो जनकपुरको रेलसेल त्यति लाग्यो।
तपाईँहरूको चाहिँ केटा हरा छ कि छैन?
हजुर, हरा छैन।
केटा हरा छ कि छैन? छैन? कस्तो लाग्यो तपाईँलाई?
छैन, राम्रो लाग्यो।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।